बिरुवाहरू पनि पुरा रिपोटिङ गर्ने। यस्तो खुकुलो खालको माटोहरूमा रोप्यो भने चाहिँ बिरुवाहरू चाँडै चाँडै हुर्किन्छ। फुलहरू चाहिँ हेर्नु न, कस्तो हेल्दी छ बिरुवाहरू पनि। हाई एभ्रिवान, गुड मर्निङ अनि नमस्ते सबैजनालाई। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। साथीहरू, आजको नयाँ भिडियोमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ मैले चाहिँ बिहान बिहान नै कस्तो चर्को घाम लागिरहेछ साथीहरू। अनि मेरो यो ठाउँमा चाहिँ अर्को अस्ति मैले मदर प्लान्ट जेरेनियमहरूको चाहिँ सबै कटिङ गरिदिएको थिएँ कि साथीहरू। त्यहाँ चाहिँ त्यो भिडियो चाहिँ मैले चाहिँ बनाइनँ, अनि किनभने राति परिसकेको थियो। मेरो धेरै जस्तो काम भनेको अँध्यारोमै हुन्छ कि साथीहरू, रात परिसकेपछि नै। अनि सबै कटिङ गरिदिएँ कि। मैले चाहिँ वर्षमा दुईचोटि कटिङ गर्छु कि जेरेनियमको चाहिँ। अनि त्यसपछि मैले चाहिँ कटिङ गरेर चाहिँ त्यसको हाँगाहरू थियो कि, अनि त्यसपछि त्यसलाई चाहिँ किन फ्याल्ने भनेर म चाहिँ अब यसमा सारिदिन लागेको, किनभने यो जेरेनियमको यो बिरुवाहरू पनि पुरा रिपोटिङ गर्ने। एक लट चाहिँ मैले अस्ति नै रिपोटिङ गरिसकेँ साथीहरू, 30-35वटा चाहिँ। अनि त्यसपछि यहाँ बाँकी रहेको चाहिँ यति हो। अनि यतापट्टि थुप्रै छ साथीहरू। अनि मैले चाहिँ अहिले चाहिँ 15वटा पोली ब्याग लिएर आएको छु साथीहरू है। अनि यो 15वटा जतिलाई चाहिँ म रिपोटिङ गरिदिन्छु। अनि यो खाली भएको ठाउँमा चाहिँ त्यो कटिङहरूलाई सारिदिने भनेर चाहिँ म चाहिँ बिहान बिहान भिडियो बनाउँदैछु साथीहरू। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। अनि मैले चाहिँ यो माटोलाई चाहिँ अलरेडी नै तयार गरेर राखेको हुन्छु नि त साथीहरू, त्यही भएर चाहिँ उतापट्टिको साइडमा राखेको थिएँ, अलिकति चिसो चिसो नै रहेछ। अनि मैले त्यही भएर यो घाममा सुकाइदिएको छु साथीहरू है। अघि नै हो मैले सुकाइदिएको, अहिले चाहिँ अलिकति सुकिसकेको छ। यो चाहिँ पुरा पत्कर मिसिएको माटो हो कि साथीहरू, यस्तो खुकुलो खालको माटो छ है। अनि त्यो पुरानो गमलाको माटोहरू पनि मैले अस्ति जुकिनी रोपेको थिएँ साथीहरू। त्यो जुकिनी चाहिँ दुई तिनवटा मात्रै फल्यो। फल्न चाहिँ बचिलाहरू चाहिँ थुप्रै हालेको थियो, तर किराले के भयो के भयो, किराले खाएर त्यो बचिला हाल्दै कुहिँदै कुहिँदै गरेको के। अनि त्यसपछि मैले चाहिँ दुइटै बोटै उखालेर फ्यालिदिएँ साथीहरू। अनि त्यो बोराको यो माटो पनि थियो नि त, अनि यो पनि खनाएँ साथीहरू मैले चाहिँ। अनि हेर्नु न कस्तो राम्रो माटो हो कि। यस्तो खुकुलो खालको माटोहरूमा रोप्यो भने चाहिँ बिरुवाहरू चाँडै चाँडै हुर्किन्छ के साथीहरू। त्यो गिलो खालको माटो, पानी जम्ने खालको माटोहरूमा रोप्यो भने चाहिँ बिरुवाहरू बढ्दैन। त्यही भएर चाहिँ मैले चाहिँ प्रायः जस्तो यो पत्करहरू मिसाइराख्नुको कारणै त्यही हो। यो पत्करले चाहिँ एकदमै मल पनि हुन्छ, अनि अर्को चाहिँ माटोहरूलाई खुकुलो बनाएर राख्छ के। अनि त्यही भएर चाहिँ मैले चाहिँ प्रायः जस्तो मेरो यो फुलहरूमा सबैमा पत्करै मिसाइरहेको हुन्छु कि। यतिको फुल्दैछ अहिले मेरो फुलहरू चाहिँ। म चाहिँ भरे बेलुकातिर चाहिँ आज चाहिँ बाहिर जानु छ साथीहरू, एक दुई दिन भ्याउँदिनँ नि त, त्यही भएर चाहिँ त्यो अस्ति काटेर राखेको कटिङ त्यो पानीमा चोपेर राखेको थियो कि हाँगाहरू। अनि त्यसपछि कुहिन्छ नि त साथीहरू, त्यही भएर चाहिँ मर्छ। त्यही भएर चाहिँ मैले चाहिँ अहिले बिहान बिहान नै गाडिदिन लगाएको, किनभने त्यो साइडमा चाहिँ घाम लाग्दैन के। यस्तो चर्को घाममा अनि यसरी सारिदियो भने चाहिँ मर्छ साथीहरू। तर किनभने यो साइडमा चाहिँ मेरो घाम चाहिँ लाग्दैन साथीहरू, बेलुका पाखा एकछिन मात्रै लाग्छ। त्यही भएको भएर चाहिँ मैले चाहिँ यहाँ सारिदिन लागेको है, हेर्दै गर्नुहोला। मैले चाहिँ साथीहरू यो ग्रो ब्यागहरूमा चाहिँ यहाँ चाहिँ अलिक अप्ठ्यारो हुन्छ नि त, उता घाममा लगायो भने फेरि यो बिरुवा ओइलिन्छ, किनभने चाहिँ मैले यसमै यही ठाउँमा रिपोटिङ गरिदिन लागेको कि साथीहरू। यसमा चाहिँ ठाउँ अलिकति साँघुरो नै छ। अनि त्यसपछि उतापट्टि सबै माटो भरेर सबै ग्रो ब्यागमा चाहिँ माटो हालिसकेँ साथीहरू है। अब चाहिँ म उखेल्दै या रोप्दै गर्छु है त, हेर्दै गर्नु होला। बिरुवाहरू चाहिँ एकदम रिपोटिङ गर्ने बेला भइसकेको छ साथीहरू है, अस्ति नै हो। यसरी उखेलेर यस्तो मजाले जराहरू हालिसकेछ साथीहरू है। एक लट चाहिँ मैले अस्ति रिपोटिङ गरेँ, अनि त्यसपछि मैले चाहिँ त्यो बेला चाहिँ ग्रो ब्याग खासै धेरै पनि ल्याएको थिएन साथीहरू, त्यही 35वटा जति ल्याएको थियो। अनि त्यसपछि यिनीहरू चाहिँ रिपोटिङ गर्न पाएको थिएन कि साथीहरू, प्लास्टिक यो पोली ब्याग नपुगेर। अनि त्यसपछि रिपोटिङ गर्छु भन्दा भन्दा नि यताउता हिँड्दा हिँड्दा यत्तिकै बिजी भयो। अनि त्यसपछि बल्ल आज पनि त्यही कटिङहरू सार्नु परेर हो साथीहरू, मैले रिपोटिङ गरिदिन लागेको है। यो रोपिसकेकोहरूलाई चाहिँ अगाडि अगाडि राखिदिउँ।
मजाले जराहरू हालिसकेछ है। मेरो चाहिँ अहिले चाहिँ फुलको अर्डरहरू चाहिँ धेरै नै आएको भएर के साथीहरू, अनि यो धेरै टाइमसम्म यहीँ राखिराख्यो भने चाहिँ जराहरू धेरै छिप्पिएर फेरि पछि सर्नलाई अलिकति गाह्रो हुन्छ क्या। त्यही भएर चाहिँ यतिको टाइममा ठिक्क हुन्छ क्या यो रिपोर्टिङ गर्नलाई बिरुवाहरू। अनि रिपोर्टिङ गर्दैछु साथीहरू। अनि मेरो यो ठाउँमा चाहिँ एकदम मजाले सर्छ कि बिरुवाहरू चाहिँ। हाम्रो यस्तो पोली ब्यागहरूमा सार्नुभन्दा नि साथीहरू, यो बिरुवाहरू चाहिँ जरा ए के अरे यो भुइँको माटोमा चाहिँ एकदम सजिलोसँग सर्दो रहेछ कि। यो त अस्ति भर्खरै सारेको रहेछ, उयो नि उखिलियो। हेर्नु न कस्तो हेल्दी छ बिरुवाहरू पनि है। पानी परेको परै परेको परै छ साथीहरू। यतातिर चाहिँ 1-2 बजे कि पानी पर्न सुरु हुन्छ। अनि त्यही भएर बेलुकातिर भिडियो बनाऊँ भने नि पानी परेर नि भिडियो बनाउन पनि पाउँदैन कि साथीहरू। त्यही भएर चाहिँ मैले बिहान बिहानै यसरी रिपोर्टिङ गरिदिएँ, किनभने यो रिपोर्टिङहरू त फेरि अलिकति बेलुका पाखा गरेकै राम्रो के, घाममा चाहिँ घामले ओइलाइदिन्छ नि त, त्यही भएको कारणले चाहिँ अनि म चाहिँ रिपोर्टिङ गरेर यही ठाउँमै राखिदिन्छु साथीहरू है। अलिक डाइरेक्ट सनलाइट नपर्ने ठाउँमा राखिदिनुपर्छ कि हामीले रिपोर्टिङ गरिसकेको बिरुवाहरूलाई चाहिँ। हेर्नु न कति ठुलो ठुलो भइसकेको छ कि। यहाँ चाहिँ ठाउँ साँघुरो भएर अलिकति अप्ठ्यारो भयो है। हामीले चाहिँ घरमा नै आफूले एउटा बिरुवा चाहिँ नर्सरीबाट किनेर ल्यायो भने चाहिँ साथीहरू है, हामीले यसरी नै कटिङबाट चाहिँ धेरै बिरुवाहरू बनाएर चाहिँ रोप्न सकिन्छ है। अनि आफूलाई धेरै भएको बिरुवाहरू चाहिँ हजुरहरूले सेल पनि गर्न सक्नुहुनेछ है। मैले चाहिँ सुरु सुरुमा चाहिँ यसरी नै आफूले घरमा यति के भन्छ अरे बिरुवाहरू बनायो साथीहरू है। अनि त्यसपछि आफूलाई अलिकति धेरै भएको बिरुवाहरू चाहिँ सेल गर्दा पनि हुँदो रहेछ क्या साथीहरू। अनि त्यही पैसाले चाहिँ हाम्रो आफूसँग नभएको कलरहरू लिएर आउने एकदम धेरै सजिलो हुन्छ कि साथीहरू त्यसो गऱ्यो भने चाहिँ। सबै कलरको चाहिँ यहाँ चाहिँ मैले एकै ठाउँमा रोपिदिएको छु क्या साथीहरू। यो फुलको कलर चाहिँ मैले चाहिँ अहिले चाहिँ पातबाट नै चिनिन थालेको छु साथीहरू। अनि मेन त हाम्रो यो ह्याङ्गिङको चाहिँ यस्तो मजाले चिनिन्छ कि पातबाट चाहिँ। अर्को जेरेनियमहरूभन्दा यसको पात अलिकति फरक हुन्छ नि त, अनि यसको चाहिँ ह्याङ्गिङको चाहिँ चिनिहाल्छ कि पातबाट नै। साथीहरू, मैले चाहिँ मेरो यो सबै जेरेनियमको बिरुवाहरूलाई चाहिँ आजको यो 15वटा 14वटा पोली ब्यागमा चाहिँ सारिसकेँ साथीहरू है। हेर्नुहोस् न, यति भाग मात्रै खाली भयो कि अझ यति टन्नै छ, जति उकालेर रोपे पनि कस्तो पुग्दै नपुगेको कि साथीहरू। अनि हेर्नुहोस् न, अझै यत्रो धेरै छ, त्यहाँबाट यहाँसम्म यत्रो धेरै नपुग्ने भयो कि। म चाहिँ आज जति पुग्छ त्यति सार्छु।
चाहिँ यसमा चाहिँ पानी हालिदिनुपर्छ साथीहरू। अनि 1-2 दिन चाहिँ डाइरेक्ट सनलाइट नपर्ने ठाउँमा राखिदिनुपर्छ है, किनभने हामीले यो बिरुवाहरू चाहिँ, कलिलो बिरुवाहरू चाहिँ के भन्छ, डाइरेक्ट सनलाइट पऱ्यो भने चाहिँ साथीहरू ओइलिन्छ नि त। अनि त्यसपछि त्यही भएर चाहिँ यसलाई चाहिँ ओतमा राखिदिनुपर्छ साथीहरू है।